नेपालको ग्रामीण समाजमा चिसो पेयका रूपमा परम्परादेखि महीलाई उपयोग गर्ने गरिएको छ। समय बित्दै जाँदा गाउँघर नै खाली हुँदै पशुपालन क्रमशः कम हुन थालेपछि परम्परागत स्वस्थवर्धक पेय महीको साटो बहुराष्ट्रिय कम्पनीका बोतलबन्द चिसोले बजार पिट्यो। यसले ग्रामीण अर्थतन्त्र तहसनहस हुन पुग्यो भने मानव स्वास्थ्यमा पनि गम्भीर असर पुर्याएको चिन्ता भइरहेका बेला अहिले फेरि महीको चलन ह्वात्तै बढेको छ। ठुला समारोहहरूमा बोतलका चिसो पेयको साटो महीबाट स्वागत गर्ने प्रचलन बढिरहेको छ। अहिले महीले बिस्तारै बजारमा प्रभाव जमाउँदै गएको छ। यसले केही वर्ष अघिसम्म किसानका दुध बिक्री नभएर सडकमा पोख्नुपर्ने बाध्यता हट्दै गएको छ। दुध बिक्री नभए दही, दहीबाट मही अनि घिउ बिक्रीबाट किसानलाई ठुलो लाभ पनि भइरहेको छ। मही प्रवर्धनका लागि विभिन्न अभियान पनि चलिरहेको छ। चितवनमा सम्पन्न सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनमा अतिथि तथा सहभागीहरूका लागि बोतलका चिसो पेयको साटो महीले स्वागत गरियो। यसले किसानहरूलाई प्रोत्साहन मात्र दिएन, स्वदेशी उत्पादनप्रति सत्तारूढ दलको लगाव पनि उजागर गर्यो। आम नेपालीलाई स्वदेशी उत्पादन उपयोग गर्नुपर्छ भन्ने भावना विकसित गर्यो। विगतमा स्वदेशी उत्पादन पोख्नुपर्ने र आयातित वस्तुले बजार ढाक्ने प्रवृत्ति अहिले घट्दै गएको आम अनुभूति छ। सरकारका केही कदमले किसानहरू औधी खुसी छन्। उनीहरू स्थानीय उत्पादन प्रवर्धनमा जुटेका छन्। पालिकाहरू यसै अभियानमा छन्। सोही क्रममा नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैँडाकोट नगरपालिकाले स्थानीय उत्पादनको रूपमा रहेको महीलाई प्रवर्धन गर्दै आएको छ। पालिकाले आयोजना गर्ने सार्वजनिक कार्यक्रममा अन्य पेय पदार्थलाई निरुत्साहित गर्दै महीलाई प्रवर्धन गरिएको पालिकाले जनाएको छ। गैँडाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र लामगादेले बजारमा पाइने पेय पदार्थलाई निरुत्साहित गर्दै स्थानीय उत्पादनको रूपमा रहेको महीलाई प्रवर्धन गरिएको बताउनुभयो।
आधिकारिक रूपमा नीतिगत निर्णय अथवा कानुनी रूपमा कानुन बनाएर प्रतिबन्ध गरेको अवस्था होइन, तर अनौपचारिक रूपमा हाम्रो प्रयासले, अब यो केन्द्रीय नीतिमा सँग पनि जोडिने विषय हुन्छ, हाम्रो प्रयासले स्थानीय स्तरमा हुने कार्यक्रमहरू, नगरपालिकाले गर्ने कार्यक्रमहरूमा केमिकलयुक्त पेय पदार्थ प्रयोग नगर्ने र यहीँ स्थानीय उत्पादित स्वास्थ्यका लागि राम्रो हुने मोही दुधजन्य पदार्थलाई प्रयोग गर्ने भन्ने हाम्रो एउटा सामान्य यो अभियान जस्तै भनौँ होइन, नीति अब नीतिलाई औपचारिक हुनुपर्छ, यो एउटा सुरुवात भनौँ।
किसानलाई फाइदा पुगोस् भनेर कार्यक्रममा मही प्रयोग गर्न लागि उहाँले बताउनुभयो। गर्मीमा प्रयोग गरिने कोल्ड ड्रिङ्क्सभन्दा दही र मोही प्रयोग गर्न सके स्थानीय उत्पादनको प्रवर्धन गर्न सकिन्छ भनेर हामीले यसलाई प्रवर्धन गरेका हौँ, उहाँले भन्नुभयो। अब यसलाई नीतिगत रूपमा नै अगाडि बढाउने तयारी गरेका छौँ। मही नेपाली समाजमा परम्परादेखि नै लोकप्रिय र पोसिलो पेयका रूपमा लिइन्छ। विशेष गरी गर्मी मौसममा यसको सेवनले शरीरलाई ताजगी प्रदान गर्नुका साथै विभिन्न स्वास्थ्य लाभ पनि पुर्याउँछ। स्वादिलो मात्र नभई पौष्टिक गुणले भरिपूर्ण भएकाले महीलाई दैनिक आहारमा समावेश गर्न सकिन्छ। महीको प्रमुख फाइदामध्ये एक पाचन प्रणालीलाई सुधार गर्नु हो। महीमा पाइने प्रोबायोटिक जीवाणुले पेटको स्वास्थ्य राम्रो बनाउन मद्दत गर्छ। यी लाभदायी जीवाणुले पाचन प्रक्रियालाई सहज बनाउने, अपच, कब्जियत तथा पेट सम्बन्धी अन्य समस्यालाई कम गर्न सहयोग पुर्याउँदछ। त्यसै गरी महीले शरीरलाई शीतल राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। विशेष गरी गर्मी मौसममा यसको सेवनले शरीरको तापक्रम सन्तुलित राख्न र ताजगी प्रदान गर्न धेरै मद्दत गर्दछ। धेरै पसिना बग्ने समयमा शरीरमा पानीको कमी हुन नदिन तथा पानी र इलेक्ट्रोलाइटको सन्तुलन कायम राख्न पनि मही उपयोगी मानिन्छ। यसले डिहाइड्रेसन हुनबाट जोगाउँछ। मही रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्न पनि सहायक हुन्छ। यसमा रहेका लाभदायी ब्याक्टेरियाले शरीरको प्रतिरक्षा प्रणालीलाई बलियो बनाउन मद्दत गर्ने भएकाले विभिन्न रोगसँग लड्ने क्षमता पनि वृद्धि हुन सक्छ। पोषणको दृष्टिले पनि मही अत्यन्त महत्त्वपूर्ण छ। यसमा क्याल्सियम, प्रोटिन, भिटामिन बी समूह तथा विभिन्न खनिज तत्त्व प्रशस्त मात्रामा पाइन्छन्। यी पोषक तत्त्वहरूले हड्डी र मांसपेशीलाई मजबुत बनाउनुका साथै शरीरको समग्र विकास र स्वास्थ्य संरक्षणमा योगदान पुर्याउँछ। यसबाहेक कम बोसोयुक्त मही तौल व्यवस्थापनका लागि पनि लाभदायी हुन्छ। यसको सेवनले लामो समयसम्म पेट भरिएको अनुभूति गराउने भएकाले अनावश्यक खानपान नियन्त्रण गर्न सहयोग पुग्छ। यद्यपि मही सेवन गर्दा केही सावधानी भने अपनाउनु आवश्यक छ। धेरै नुन वा चिनी मिसाइएको महीको अत्यधिक सेवन स्वास्थ्यका लागि उपयुक्त मानिँदैन। साथै दुधजन्य पदार्थबाट एलर्जी हुने वा ल्याक्टोज असहिष्णुता भएका व्यक्तिले मही सेवन गर्नु अघि चिकित्सकको सल्लाह लिनु उपयुक्त हुन्छ। यी बाहेक सन्तुलित मात्रामा सेवन गरिने मही स्वास्थ्यका लागि निकै लाभदायी, पोसिलो र प्राकृतिक पेय पदार्थ त हुँदै हो। यसले ग्रामीण अर्थतन्त्रलाई पनि ठुलो टेवा पुर्याउनेछ।